फेरि नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन आज खुलाइसकेको छ। चैतको 15 गते भर्खर खुलाएको छ र यसमा तपाईहरुको कति योग्यता चाहिन्छ फर्म भर्नको लागि, कुन पदमा र कतिवटा सिट रहेको छ र फर्म भर्ने तरिका लगायतका सम्पूर्ण कुराको जानकारी आजको यस भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। र हिजो भर्खर खुलाएको छ साथीहरू, र कुन कुन पदको लागि खुलाएको छ, सबभन्दा पहिला यहाँ सिए को लागि खुलाएको छ। कति तह हो, आठौँ तह हो। र यसमा खुल्लामा दुईजनाको मागपत्र सङ्ख्या रहेको छ भने महिलामा एकजना गरी तीनजनाको रहेको छ। र सिए को लागि कति के मिनिमम क्वालिफिकेसन चाहिन्छ र अनुभव चाहिन्छ भनेर यतापट्टि दिएको छ, यता पढ्नु होला। त्यस्तै गरी उपप्रबन्धक दिएको छ, सातौँ तहको लागि एकजनाको मात्रै आवश्यकता परेको छ। र त्यस्तै गरी सहायक प्रबन्धकको छैटौँ लेभलको हो साथीहरू। र यसमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र वा मानविकीमा न्यूनतम स्नातकोत्तर पास गरेको हुनुपर्छ। मास्टर डिग्री पास गरेकोले फर्म भर्न मिल्छ। र यसमा बहुत धेरै सिट सङ्ख्या रहेको छ साथीहरू, 19वटा मात्रै खुल्लामा मात्रै रहेको छ भने महिलामा 5वटा, आदिवासी जनजातिमा 5 र मधेसीमा 3वटा यसरी गरी रहेको छ। त्यस्तै गरी सहायक प्रबन्धकको लागि दिएको छ मान्यता, यसमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए गरेको हुनुपर्छ साथीहरू, सिए अथवा एसिसिए गरेको हुनुपर्छ अनि मात्र तपाईले यसमा फर्म भर्न पाउनुहुनेछ। त्यस्तै गरी प्रदेशगत कुन प्रदेशमा कतिवटा सिट कुन पदमा खुलाएको छ भनेर यहाँ कोशी प्रदेशमा खुलाएको छ चौथो लेभलको साथीहरू, सहायक चौथो लेभलको, जसमा खुल्लामा 2वटा रहेको छ मागपत्र सङ्ख्या, मधेस महिलामा 1वटा, मधेसीमा 1वटा गरी यसरी दिएको छ भने मधेस प्रदेशको लागि तपाईँको दिएको छ खुल्लामा 9वटा, महिलामा 2वटा, आदिवासी जनजातिमा 2वटा र मधेसीमा 2वटा गरी यसरी दिएको छ। र साथीहरू यसमा फर्म भर्नको लागि तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ। ब्याचलर पास गरेर यसमा फर्म भर्न मिल्छ चौथो लेभलमा, सहायक चौथो लेभलमा। त्यस्तै गरी बागमती प्रदेशमा कतिवटा सिट रहेको छ, 16वटा रहेको छ खुल्लामा मात्रै, महिलामा 3वटा रहेको छ। यस्तै गरी हेर्नु होला भने गण्डकी प्रदेश अन्तर्गत कार्यालयमा तपाईँको 6वटा सिट खुल्लामा रहेको छ। लुम्बिनी प्रदेशमा 9वटा खुल्लामा रहेको छ भने साथीहरू महिलामा 3वटा, आदिवासी जनजातिमा 2वटा र मधेसीमा 2वटा, अपाङ्गतामा 1वटा गरी यसरी दिएको छ लुम्बिनी प्रदेशमा। र यसमा सबैमा चौथो लेभलमा फर्म भर्नको लागि तपाईँले मिनिमम क्वालिफिकेसन भनेको मास्टर होइन, ब्याचलर डिग्री पास गरेको हुनुपर्छ। त्यस्तै गरी साथीहरू कर्णाली प्रदेशमा यस्तै गरी हेर्नुहोला र सुदूरपश्चिममा पनि यस्तै हेर्नुहोला। अब जाम प्रदेशगत विज्ञापनको IT तर्फको सहायक आइटीमा तपाईँको बागमती प्रदेशबाट मात्रै एकजनाको खुलाएको छ। र आइटीमा फर्म भर्नको लागि तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि IT पढेको हुनुपर्छ साथीहरू, आइटीमा ब्याचलर गरेको हुनुपर्छ। र त्यस्तै गरी अब आयो साथीहरू मेन हाम्रो गोल्ड टेस्टर भनेको यो प्लस टूले दिन पाउँछ, प्लस टू पास गरेकोले यसमा गोल्ड टेस्टर यानि कि तेस्रो तह कनिष्ठ सहायकमा दिन पाउनुहुनेछ। र कतिवटा सिट रहेको छ बागमती प्रदेशमा तपाईँको 4वटा खुल्लामा रहेको छ र बाँकी कुन कुन समावेशी समूहमा रहेको छ हेर्नुहोला। त्यस्तै गरी गण्डकी प्रदेशमा तपाईँको 1वटा मात्रै रहेको छ भने लुम्बिनी प्रदेशमा 3वटा खुल्लामा रहेको छ र कर्णाली प्रदेशमा तपाईँको 2वटा रहेको छ। र साथीहरू यसमा तपाईँको फर्म कसरी भर्ने भनेर कुरा गर्दाखेरि यसमा अनलाइन नै फर्म भरिन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्क, एनआरबी, आरबिबीको भरिन्छ, त्यस्तै सेम तपाईँको यसमा अनलाइन मार्फत भरिन्छ। मैले अर्को भिडियोमा सिकाउने छु फर्म भर्ने तरिका। र अब जाम साथीहरू यसको उमेरको बारेमा कति पैसा लाग्नेछ भनेर यहाँ दिएको छ। र यसमा परीक्षा दस्तुर तपाईँको साथीहरू सिए को 1000 रुपियाँ लाग्नेछ भने थप समावेशी समूहमा सिए को लागि 400 रुपियाँ लाग्नेछ भने IT र गोल्ड टेस्टरको लागि तपाईँको 800 रुपियाँ खुल्ला र हरेक समावेशी समूहमा तपाईँको 200 रुपियाँ समावेशी समूहको लाग्नेछ।
र फर्म त अनलाइनबाट नै भर्ने हो साथीहरू। त्यस्तै गरी यहाँ दिएको छ, अब यो भइहाल्यो साथीहरू, आफै पढ्नु होला। अलि तलतिर जाऊँ। यस्तै रह्यो तपाईँको नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सीहरू साथीहरू। र फर्म कहिलेसम्म भर्ने भनेर माथि नै लेखिदिएको छ, कति गतेसम्म हामीले फर्म भर्न मिल्छ, एकदम माथि नै यहाँ दिएको छ। हामीले कति गतेसम्म, वैशाखको 4 गतेसम्म हामीले फर्म भरी सक्नुपर्नेछ। र यही रह्यो तपाईँको नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन साथीहरू। र यसको सिलेबस यानि कि पाठ्यक्रमको भिडियो पनि हाल्नेछु। मलाई मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। धन्यवाद।